एउटा राम्रो प्र्याक्टिस म्याच भयो होइन, तपाईँको लागि व्यक्तिगत रूपमा पनि 96 सेन्चुरी त मिस गर्नुभयो, तर ब्याक अन the field त्यो सर्टहरू खेल्दाको कन्फिडेन्स थियो, अब चाहिँ ब्याक टु the best हो।
प्रिपरेसन वाइज एकदमै राम्रो प्रिपरेसन भइरहेछ हाम्रो होइन। सो आज प्र्याक्टिस म्याच पनि थियो। सो जति अब थ्रु the out पछाडि जुन हार्डवर्क थियो होइन, सो अहिले देखिरहेछ। सो हामी एकदम ह्याप्पी छु आफ्नो लागि प्रिपरेसन लिएर, आज प्र्याक्टिस म्याच लिएर।
तपाईँको रोललाई लिएर भनौँ न, अब हामी तपाईँलाई फ्रेन्चाइज लिगमा चाहिँ फरक फरक रोलमा देख्छ, यहाँनिर चाहिँ कस्तो रोल दिएको छ र आज जुन हिसाबले ब्याटिङ गर्नुभयो कतिको ह्याप्पी हुनुहुन्छ त्यो पर्फर्मेन्सबाट?
पर्फर्मेन्स वाइज त ह्याप्पी छु, बट मलाई लाग्छ कि जिताउनु पर्ने थियो मैले होइन। सो त्यहाँ म चुकेँ। अब टिमको रोल वाइज होइन, अब मिड अर्डरमा कुरा भइरहेछ। सो म रेडी छु आफ्नो आफ्नो रोलको लागि लिएर होइन, कुरा पनि भइरहेछ हाम्रो। सो रोल वाइज यस्तो छैन कि यहाँ खेल्नुपर्छ त्यहाँ खेल्नुपर्छ पनि छैन। सो मिड अर्डर खेल्ने हो जस्तो लागेको छ मलाई।
जस्तो ज्ञानु दाईसँग चाहिँ अब एज अ ज्ञानु दाई क्याप्टेन हुँदाखेरि तपाईँहरू एकदम सक्सेसफुल पार्टनरसिप थियो होइन, तपाईँको सानोदेखि उमेरदेखि नै उहाँले नजिकबाट हेर्नुभएको छ, कतिको इजी हुन्छ कि तपाईँलाई बुझ्ने मान्छे चाहिँ कोचमा अब राजु दाईसँग पनि काम गरेको अनुभव जुन छ?
म्याक्सिमम् म नेपालमा कुनै पनि लिग खेल्दाखेरि म दाइकै टिममा पर्छु होइन। सो कम्युनिकेट गरेर एकदम सजिलो छ। सो उहाँहरूले अब ट्याक्टिक कुराहरू अलिक जुन मलाई हेल्प भइरहेछ होइन, सो म उहाँलाई एकदम हेल्प गरिरहेको छ।
जस्तो अब समुदायहरू नहुँदाखेरि चाहिँ तपाईँ अब टिममा अलिकति सिनियर फिगर पनि हुनुहुन्थ्यो होइन, अब धेरैजना यङ्स्टरहरूलाई आज हामीले देख्यौँ, नेपाली कोरलाई लिएर चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ त्यो फ्रेन्चाइज लिगमा, किनकि नेपाली कोर नै महत्त्वपूर्ण हुन्छ।
म एकदम ह्याप्पी छु हाम्रो टिमलाई, किनकि यङ्गेस्ट जति पनि यङ्गेस्टर छन् होइन, जुनियर लेभलमा पर्फर्मेन्स गरेको आएको छन्। जस्तो युवराज छ होइन, अहिले एकदमै राम्रो गरिरहेछ, विपिन पनि छ राम्रो छ, त दिपक डुम्रे छ, युनिस छ, अर्जुन धरती मगर छ। सो यसो हेर्दाखेरि मलाई लाग्छ कि नेपाली केटाहरूमा हाम्रो टिम एकदमै ब्यालेन्स जस्तो लाग्छ।
जस्तो फरेन प्लेयरहरू पनि आउने क्रम जारी छ, तपाईँहरूको ब्याटिङमा चाहिँ एकदम धेरै फरेन प्लेयरहरू हुनुहुन्छ होइन, यहाँ युज टु हुनलाई चाहिँ अब जस्तो तपाईँहरूले नेपाली प्लेयरहरूले नै हेल्प गर्नुपर्ने हुन्छ नि त, त्यो हेर्दाखेरि चाहिँ टिम कतिको ब्यालेन्स छ जस्तो लाग्छ?
ब्यालेन्स छ हाम्रो टिम, किनकि मिड अर्डरमा गुलसन पनि छ, म पनि छु होइन। सो हामीलाई हेल्प गर्ने हो टप अर्डरलाई। अनि मलाई लाग्छ कि हामी नेपालीहरूले बढी रेस्पोन्सिबिलिटी लिनुपर्छ कि अब टिमको विकेटमा हामी अब म्याक्सिमम् टाइममा खेल्दा हुन्छौँ। सो मलाई लाग्छ कि विकेट अब कस्तो बिहेभ गर्छ होइन, धेरै पछि यो म्याच हुन्छ किर्तिपुरमा, राम्रो विकेट छ भने हाम्रो फरेनर पनि हामी एकदम राम्रोसँग हेल्प गर्नेवाला छौँ।
यसपल्ट अलिकति डिफ्रेन्ट भनेको फ्लड लाइटमा खेल्दैछ होइन, अब साँझको म्याचमा चाहिँ ड्यु फ्याक्टर पनि आउँछ होला होइन, त्यसलाई लिएर चाहिँ कतिको कन्सर्न हुनुहुन्छ?
ड्यु फ्याक्टर भयो भने ब्याटिङमा एकदम राम्रो हो होइन। अब त्यति हो, बलिङलाई अलिक गाह्रो हुन्छ, तर एकदमै खुसी छु म फर्स्ट टाइम होइन, अब फ्लड लाइट्समा किर्तिपुरमा खेल्दाखेरि अब ड्रिम थियो एउटा खेल्ने, त्यो पनि अब पुरा हुन लाग्छ।
लास्ट टाइमको भन्दा कर्णाली याक्स चाहिँ अलिकति अपग्रेड भएको भनेर हामीले भनौँ पेपरमा हेर्दा त्यो देख्छौँ होइन, तपाईँको आगमन त्यसपछि फरेन प्लेयरहरू हेर्दाखेरि पनि टाइटल जित्नलाई चाहिँ कतिको टाढा अथवा कतिको सम्भावना देख्नुहुन्छ?
म चाहिँ अब मेरो डिफ्रेन्ट हुन्छ प्लान, म म्याच बाई म्याच जान्छु होइन। सो अब टिम हेर्दाखेरि मलाई लाग्छ कि हामी योपालि जुन हाम्रो योभन्दा पहिला मिस गरेको थियो कर्णाली याक्सलाई हामी यो पुरा गर्नेवाला छौँ।